यो गाउँपालिकामा चाहिँ पहिलाको अवस्था हेर्दाखेरि धेरैजना नागरिकहरूले चाहिँ आफ्नो स्वदेशमा चाहिँ बस्न मन नपराउने र आफ्नै कृषि खेती हुँदा पनि खेती गर्न नचाहने र आफ्नै गाउँ घर टोल आफ्नै वडामा विद्यालयहरू हुँदा पनि आफ्ना बाबु नानीहरूलाई चाहिँ विद्यालयमा पढाउने जुन हिसाबले चाहना हुनुपर्ने र स्वास्थ्यमा स्वास्थ्य चौकीहरू नजिकै हुँदा पनि उपचार गराउँदाखेरि त्यति राम्रो हुँदैन भनेर चाहिँ त्यो सोचका साथ स्वास्थ्य चौकीमा उपचार गराउन नमान्ने त्यो किसिमको सोच नागरिकहरूमा एक प्रकारले थियो। र थुप्रै जग्गाहरू बाँझो राखेर नागरिकहरू चाहिँ विदेश पलायन हुने अवस्था थियो। र सामुदायिक विद्यालयहरूमा आफ्ना बाबु नानीहरूलाई नपढाएर त्यहाँ सामुदायिक विद्यालयमा राम्रो पढाइ हुँदैन, जति खर्च लागे पनि बोर्डिङहरूमा मात्र राम्रो पढाइ हुन्छ भनेर सोचले चाहिँ बोर्डिङहरूमा मात्र चाहिँ पढाउने, त्यसरी चाहिँ एक हिसाबले सोच थियो। जसको कारणले गर्दाखेरि विद्यालयहरूको अवस्था हेर्दा शिक्षक बढी भएको ठाउँमा विद्यार्थीको सङ्ख्या कम देखिने र विद्यार्थीको सङ्ख्या बढी भएको ठाउँमा कहीँ शिक्षकको सङ्ख्या चाहिँ कम देखिने, त्यस्तो समस्याहरू पनि देखिएको थियो। र विभिन्न भौतिक संरचनाको अभावले गर्दाखेरि सेवा प्रवाहमा समस्याहरू देखिएको थियो। तर हामीले यो सरावल गाउँपालिकाको जिम्मेवारी पाइसकेपछि यहाँका नागरिकहरूको इच्छा र आकांक्षा अनुसार यहाँको समस्याहरू बुझेर जुन हिसाबले नेपालको संविधानमा पहिलो पृष्ठभूमिमै नेपाल बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक, बहुसांस्कृतिक राष्ट्र हो, समानुपातिक समावेशी हुनुपर्छ, समतामूलक समाजको निर्माण हुनुपर्छ, हरेक क्षेत्रको विकास हुनुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो गाउँपालिकालाई कसरी राम्रो बनाउने, कसरी समृद्ध बनाउने त्यो हेरेर हामीले चाहिँ सरावल गाउँपालिकाको विकासको लागि हामीले नीति तथा कार्यक्रम बनाएर विभिन्न बजेटहरू चाहिँ विनियोजन गरेर सरावल गाउँपालिकाको चौतर्फी विकासको लागि अगाडि बढ्यौँ। र अहिले सरावल गाउँपालिकाको अवस्था हेर्दाखेरि करिब हामी जनप्रतिनिधि भएर आइसकेपछि 4.5 वर्ष हुन लाग्यो, अब लगभग 5-6 महिना मात्र बाँकी छ। र विभिन्न यो 4 वर्ष 4.5 वर्षको दौरानमा विभिन्न बाधा व्यवधान, विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरूको बावजुद पनि हामीले चाहिँ सङ्घर्ष गर्दै आएर यहाँसम्म आइपुगेका छौँ। हाम्रो सरावल गाउँपालिकामा प्रत्येक वर्ष बाढी डुबानको समस्या भोगिराख्ने र हामी जनप्रतिनिधि भएर आइसकेपछि 2 वर्ष नबित्दै कोरोना महामारीको चपेटाबाट चाहिँ गुज्रिनुपर्ने समस्या पनि देख्यौँ। र अहिलेसम्म पनि कोरोना महामारी।
विषम परिस्थितिबाट चाहिँ हामीले गुज्रिँदै आइरहेको अवस्था छ। यस्ता विभिन्न चुनौतीको बावजुद पनि, यस्ता विभिन्न समस्याको बावजुद पनि ती सम्पूर्ण बाधा व्यवधानहरू र चुनौतीहरूलाई चिर्दै हामीले हाम्रो गाउँपालिकाको चौतर्फी विकास कसरी गर्ने, कसरी समृद्ध बनाउने गाउँपालिकालाई भन्दै अहोनिद्रा खट्दै सम्पूर्ण जनप्रतिनिधि साथीहरू हामी आफ्नो तह तबकाबाट चाहिँ इमान्दारीपूर्वक हामीले 24 घन्टा चाहिँ जनताको सेवामा चाहिँ जुटेका छौँ र जनताका सपना साकार गर्नको लागि हामीले अगाडि बढेका छौँ। जसको कारणले गर्दाखेरि अहिले सरावल गाउँपालिकाको चौतर्फी विकासको सन्दर्भमा अहिले शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, कृषिको अवस्था लगायत पर्यटन क्षेत्रको अवस्था र यहाँको हरेक चाहिँ भौतिक संरचना बाटोघाटोदेखि लिएर विभिन्न पुल पुलेसाहरू, बिल्डिङहरू चाहिँ अहिले बनेका छन् र यहाँको विकास हामीले चाहिँ गर्दै जाँदा अहिले चौतर्फी रूपमा चाहिँ सरावल गाउँपालिकाको अहिले विकास गर्न चाहिँ सफल भएका छौँ। र सरावल गाउँपालिकाको नीति तथा कार्यक्रम र योजनालाई कार्यान्वयन गर्न र सफल बनाउनको लागि हातोभालो गरेर चाहिँ एकजुट भएर हाम्रा जुन नागरिकहरूको चाहना र इच्छा अनुसार हामीले चाहिँ सरावल गाउँपालिकालाई समृद्ध बनाउनको लागि जसरी अगाडि बढिरहेका छौँ, त्यसमा तपाईँ सम्पूर्ण सरावल गाउँपालिकाका कर्मचारी साथीहरूको लगायत यहाँका सुरक्षाकर्मी लगायत सम्पूर्ण महानुभावहरूको उत्तिकै चाहिँ योगदान रहेको छ। सरावल गाउँपालिकाको समृद्धि र विकासको लागि सामान्य सरसफाइको काम गर्नेदेखि लिएर कार्यालय सहयोगीदेखि लिएर उच्च ओहदामा रहेका सम्पूर्ण कर्मचारी साथीहरूको उत्तिकै चाहिँ योगदान रहेको छ। एकजनाको सहयोगले सबै कुरा चाहिँ सम्भव हुन सक्दैन। जसरी हामीले कुनै काम गर्नुपर्दा एउटा औँलालाई मात्र हामीले चाहिँ काम गर्न खोज्यो भने त्यो केही गर्न सकिँदैन, तर त्यही हाम्रो हातमा भएका सम्पूर्ण औँलालाई एक मुठी पारेर एक साथ हामीले चाहिँ बल प्रयोग गरेर हामीले चाहिँ काम गर्यौँ भने अवश्य त्यो काम चाहिँ सम्भव हुन्छ। त्यसरी नै सरावल गाउँपालिकाको समृद्धि र विकासमा यहाँ उपस्थित सम्पूर्ण तल्लो तहमा रहेको कर्मचारीदेखि लिएर माथिल्लो तहसम्मका हरेक क्षेत्रमा रहेका कर्मचारी साथीहरूको उत्तिकै योगदान रहेको छ। र यहाँ सरावल गाउँपालिकाका जनताहरूको जनमत प्राप्त गरेका सम्पूर्ण जनप्रतिनिधि साथीहरूको उत्तिकै भूमिका र योगदान रहेको छ। त्यस कारणले गर्दाखेरि अहिले सरावल गाउँपालिकालाई हामीले यो अवस्थासम्म अहिले पुर्याउन सफल भएका छौँ। र सरावल गाउँपालिकाको चौतर्फी विकास गरिराख्दाखेरि प्रत्यक्ष रूपमा देखिने बाटोघाटो, पुल पुलेसा लगायत तपाईँको ठुल्ठुला हलहरू लगायत भवन बिल्डिङहरू, यी चौतर्फी विकासहरू शिक्षा र स्वास्थ्य लगायतका पर्यटन क्षेत्र लगायतको भएको छ। त्यति मात्र होइन, सरावल गाउँपालिकाको नागरिकहरूलाई प्रत्यक्ष रूपमा सामाजिक हिसाबले विकास गर्ने हिसाबले हामीले चाहिँ विभिन्न तालिमहरूको चाहिँ व्यवस्था गर्दै रोजगारी सिर्जना गर्ने हिसाबले रोजगारीमूलक तालिम, सिपमूलक तालिमको चाहिँ आयोजना गर्दै रोजगारी सिर्जना गर्ने काम गरिएको छ। त्यसको साथसाथै नागरिकहरूलाई प्रत्यक्ष लाभ हुने खाले योजनाहरू चाहिँ निर्माण गर्दै नागरिकहरूलाई सेवा प्रदान गरिएको छ। निशुल्क रूपमा नागरिकहरूको आँखाको अपरेसन, निशुल्क रूपमा नागरिकहरूले रगतको व्यवस्था र गरिब विपन्न नागरिकहरूले क्रिया गर्न नसक्ने परिवारहरूलाई खाद्यान्न लगायत नगद रकम र गरिब विपन्न नागरिकहरूले चाहिँ औषधि उपचार गर्न नसक्ने नागरिकहरूको लागि स्वास्थ्य उपचारका रकमहरू उपलब्ध गराउनेदेखि लिएर नागरिकहरूको सेवामा चाहिँ हामीले विभिन्न योजनाहरू यस्ता बनाएर चाहिँ सेवा प्रदान गर्ने कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले साँच्चीकै सिंहदरबारको अधिकार गाउँ गाउँमा आएको छ भनेर चाहिँ नागरिकहरूले एक प्रकारले अहिले महसुस गरिरहेको अवस्था छ। आफ्ना समस्या र आफ्ना गुनासाहरू प्रत्यक्ष रूपमा जनप्रतिनिधि साथीहरूसँग र कार्यालयमा सम्पूर्ण कर्मचारी साथीहरूसँग आफ्ना कुराहरू, आफ्ना समस्याहरू राख्न पाएका छन्। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो नवलपरासीको सातवटै स्थानीय तहमध्ये स्वमूल्याङ्कनका आधारमा, लिजाको आधारमा अहिले हाम्रो गाउँपालिकाको अवस्था पहिलो चाहिँ देखिएको अवस्था छ। र यसरी हाम्रो बाहिर नेपाल अधिराज्यमै पनि एक हिसाबले राम्रो छाप चाहिँ परेको छ। सरावल गाउँपालिकाले हरेक हिसाबले चाहिँ यहाँका प्रशासनिकदेखि लिएर तपाईँको यहाँको चौतर्फी विकास राम्रो भएको छ र यहाँ जनताहरूमा धेरै गुनासाहरू छैनन् भन्ने कुरा पनि एक हिसाबले देखिएको छ र महसुस पनि गरिएको छ। यी सबै यहाँका विकास, यहाँको समृद्धिको हकदार सबै यहाँका नागरिकदेखि लिएर हाम्रा विभिन्न कार्यालयमा काम गर्ने कर्मचारी साथीहरूदेखि लिएर सम्पूर्ण जनप्रतिनिधि साथीहरूको योगदानले गर्दाखेरि, सहयोग, समन्वय, सहकार्य र एकबद्धताको कारणले गर्दाखेरि यहाँको विकास भएको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो अन्तिम गाउँ सभा यो चाहिँ भनौँ न अहिले सम्पन्न गर्न गइरहेका छौँ। कोरोना महामारीको विषम परिस्थितिको बावजुद पनि हामी बाध्यता पनि छ, केही योजनाहरू संशोधन गर्नुपर्ने देखिएको छ। विभिन्न तपाईँको कारणले गर्दाखेरि त्यहाँ योजनाहरूमा अलिकता समस्या देखिएर काम गर्न त्यहाँ अप्ठ्याराहरू छ, त्यस्तालाई फुकाउनको लागि पनि योजना संशोधन गर्नुपर्ने र नीति नियम कानुन बमोजिम केही काम गर्नको लागि पनि त्यो बाधा र व्यवधान पर्ने भएको हुनाले नीति ऐन कानुनहरूलाई पनि केही संशोधन गर्नुपर्ने भएको हुनाले यो हामीले कोरोना महामारीको विषम परिस्थितिको बावजुद पनि हामीले यो गाउँसभा चाहिँ अहिले गर्न लागेका छौँ। र अहिले व्यापक रूपमा चाहिँ कोरोना महामारी चाहिँ फैलिरहेको अवस्था छ।
भारतमा एक दिनमा 1 लाख भन्दा बढी चाहिँ कोरोनाका बिरामीहरू चाहिँ फैलिँदै गरेको अवस्था न्युजहरूमा आइरहेको छ र हाम्रो नेपालमा पनि अहिले धेरै चाहिँ बढ्दै गइरहेको अवस्था छ र हाम्रो गाउँपालिकामा पनि अहिले केही मात्रामा चाहिँ कोरोनाका बिरामीहरू चाहिँ देख्नु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णमा म सावधानी र सतर्कता पनि अपनाउनको लागि आग्रह र अनुरोध पनि गर्न चाहन्छु। र यस कोरोना महामारीको विषम परिस्थितिको कारणले गर्दाखेरि केही साथीहरू बिरामी हुनुभएको छ, केही नागरिकहरू बिरामी हुनुभएको छ। ती बिरामी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र कोरोना महामारीको विषम परिस्थितिको कारणले गर्दाखेरि ज्यान गुमाउनुभएका ती सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अहिले विशेष गरेर हाम्रा जनप्रतिनिधि साथीहरूमध्ये वडा नम्बर 2 का वडाध्यक्ष शम्भु प्रसाद चौधरी धेरै लामो समयदेखि उहाँ बिरामी हुनुभएको छ, उहाँ उपचार गराइराख्नु भएको छ र उहाँको उपचार गराउँदै गर्दा स्वास्थ्य अवस्था बिस्तारै सुधार भइरहेको अवस्था सुनिएको छ। अहिले भारतको दिल्लीमा उहाँ उपचार गराउन जानुभएको छ, जसको कारणले गर्दाखेरि उहाँ आज हाम्रो 9 गाउँ सभामा उपस्थित हुन सक्नु भएको छैन। सम्पूर्ण सरावल गाउँवासीको तर्फबाट र सम्पूर्ण गाउँपालिकाको तर्फबाट उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र अन्त्यमा हाम्रा 9 गाउँ सभालाई चाहिँ यहाँहरूले हाम्रा गाउँपालिकाको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। साथसाथै माघी पर्व आइरहेको छ, अब 2 दिन छ। यो माघी पर्वको पनि सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना, उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। खिचडी खाएर, तिल लड्डु खाएर सबै स्वस्थ हुनुहोला भन्दै सबैको स्वस्थताको कामना गर्दै आफ्नो भनाइ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।